दुबई र थाइल्यान्ड घुमे, त्यसपछि लन्डन पालो जाने भए, जाने भए जमाया घुमेर माया।
おはよう baby. おはようございます。
おはようございます。सबैजनालाई गुड मर्निङ। यतिखेर चाहिँ 10:14 भइसकेको छ।
10:14
अनि आज चाहिँ म फेरि निस्किसकेको छु रेडी भएर गाइज। कहाँ हो अहिले एकछिन पछाडि तपाईँहरूलाई भन्ने नै छु। र पहिला चाहिँ हाम्रो इन्ट्रो दिएर भिडियो स्टार्ट गरौँ होइन। हेलो, नमस्ते and welcome back to my channel. म सुमित सुनार एके स्पाइकर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदम सन्चै आरामै छौँ। बुढीको अहिले छुट्टी चलिरहेको छ, गर्मी छुट्टी होइन?
हजुर।
चिल छ। के
काममा गइहाल्नु, समय एक्लै।
ल ल, आफ्नो ख्याल राख, म छिटै आउँछु। अनि अहिले कुराकानी गरौँला है त।
आज सरप्राइज छ तपाईँलाई। अहिले आउँदाखेरि आउँथ्यो कि तपाईँ कहाँबाट जे भने।
ओहो, ल है गाइज, के हो सरप्राइज?
तपाईँले लङ टाइमदेखि भनेको।
हो? ए ल है, ल है, केही आउँदैछ है गाइज। अस्ति चाहिँ माइक आएको थियो, आज चाहिँ के आउँछ है? ल है, can you give me my bag? English औकात।
के के हाल्यो त्यहाँ?
सुन न। खोइ त, जाने भयो, त्यहाँ छ।
पर्स।
पर्स हालेछ।
खै पर्स?
छैन।
कहाँ हाल्नुभयो?
यहाँ छ त यही।
ए।
जाने भए जमाया, घुमेर माया।
500 रुपियाँ रहेछ बेबी।
ओहो।
बाहिर झरे रहेछ।
मेरो भुड्कीमा हाल्दै। भुड्की छ कि गाइज? तिम्रो स्यालेरी आएर खै भुड्कीमा हालेको हाल्यो? हालेन?
हाल्यो नि।
ए।
कसैको खातामा हालेको।
अरूको खातामा हालेर पठाइदिइसकेको हो क्या? ल। हँ? त्यही त, अब यहाँ कमाउने अरूलाई पठाउनु त हो नि, अब के अन्त, होइन? ल गाइज, अब निस्किन्छु, अरू बाटोमा भेटौँ है त। अलिक ढिला पनि भइसक्यो, 21मा छ मेरो ट्रेन। क्यान मेरो फोन, मेरो फोन।
Phone, phone.
ए।
फोन।
ए। है तेरे दिमाग कहिले काहीँ त यस्तो काम गर्दैन कि। भ्लग गर्दैछु, मेरो फोन खै भनिरहेको। छाता पर्दैन?
पानी पर्छ कि अहिले?
पर्दैन। पर्दैन।
आउने बेलामा पानी पर्यो भने कस्तो पर्दैन, पर्दैन हो।
ए।
त्यही त मान्छे, एयरपोर्ट छ कि?
सब छ। एयरपोर्ट, बस पार्क सब छ। ल, गयो त गाइज, स्टे ट्युन, अहिले भेटौँ। अनि आज शुक्रबार, अहिले चाहिँ हामी यहाँ कोबेमा छौँ। मसँग छन् मेरो साथी विश्व कार्की।
नामै बिर्स्यो कि?
विश्व कार्की, कहाँ नाम बिर्सिनु यार?
साथी रे नामै बिर्स्यो।
बिर्सेँ होइन हौ, भन्नु त विश्व कार्की भनेर। विश्व कार्की साथी नाकले चिन्न सक्नुहुन्छ।
भाइरल खानदानी नाक हो।
खानदानी नाक होइन। अनि आज चाहिँ हामी शुक्रबार गेम खेल्न जाने भनेको थिएँ, तर
जर्सी पो फेरि अर्को लगाइदियो होला।
आज चाहिँ फर्स्ट प्राइज हाम्रै हो ढुक्क, होइन साथी?
एक मान 500।
अनि अझ उस्तै परे एक्स्ट्रा टाइम भयो भने होइन के, बेस्ट प्लेयर पाइन्छ आज।
एक्स्ट्रा टाइम भयो भने? पाइयो, आज त ढुक्क हो।
आज बेस्ट प्लेयर हानिन्छ। अनि खासमा चाहिँ क्याप्टेनमा चाहिँ उसले पाउँछन्, म चाहिँ बेस्ट स्पाइकरै हो कि अलवेज नि आज। अनि आज खासमा गेम थियो आमागासाकी, केटाहरूले पनि फोन गरिरहेको थिए, आइसक्यो होला कहाँ।
कसले फोन गरिसक्यो?
कोचको फोन आइसक्यो। अनि आज चाहिँ गेम थियो आमागासाकीमा। अनि आमागासाकी गेम थियो, आज चाहिँ जान पाइएन। आज चाहिँ यता गेम खेल्न हिँड्यो।
ऊ त हिँड न मसँग गेम खेल्न।
स्योर फर्स्ट प्राइज।
अनि त्यस्तो राम्रो एसीमा राखेर टक्क होइन।
चिसो एसीमा।
चिसो एसीमा गर्मी हुँदै हुँदैन।
गर्मी हुँदै हुँदैन है।
काम दुःख छैन। काम छैन, टक्क बस्ने हो। खाजा खाने, बस्ने, खाजा पनि ल्याइदिन्छ अझ, बिस्कुट के खाने? बिस्कुट, चाउ, पाउरोटी, चक्लेट, के खाने?
पाउरोटी। सब हुन्छ। ए, के खाने? सब हामीलाई व्यवस्था हुन्छ आज।
एसीमा जाडो हुन्छ कि भनेर फेरि लुगा पनि ल्याएको।
बरु गेम खेल्न उता चाहिँ पसिना निस्क्यो भनेर भिडियो हालेको थियो नि त, होइन? उता चाहिँ पसिना निस्किन्छ, यता चाहिँ पसिना निस्किन्न। साथीले कमेन्ट पनि हानेको थियो, पसिना चाहिँ आउँछ कि आउँदैन रे, काममा चिसो हुन्छ नि त हाम्रो, त्यही भएर साथीले कमेन्ट हानेको थियो।
साथी।
है, नानीहरू स्कुलबाट फर्किँदै छन्, सायद स्कुलबाट फर्केका हुन् कि स्कुल हिँडेका हुन्। अब हामी चाहिँ कामतिर जाँदैछौँ गाइज, होइन? आजको खेल के कस्तो हुन्छ, अहिले बेलुका हामी सँगै फर्किन्छौँ। अनि हामी चाहिँ यहाँबाट गाडी चढ्ने चाहिँ हामीलाई यहाँ लिन आइसकेको छ होला। हामी ब्रेकमा यसो भेटघाट हुनेछौँ। अहिले हाम्रो पसिना देखाउनेछौँ, होइन? के अरे, हाफ टाइममा कुराकानी गरौँला।
चेयरमा बसेर साइन गर्ने एउटा थाहा छ तिमीलाई, त्यो माग्ने बुढोको छोरोको थियो नि, म्यानेजर भइछस्, कतिवटा साइन गर्छस् भन्दा एक प्लेटमा 10वटा भन्थ्यो नि।
तैँले एक दिनमा कतिवटा सही गर्छस् केटा, भन् भन्।
एक प्लेटमा 10वटा।
ए अँ, हाम्रो त्यहाँ साउ उहाँ अगाडि उभिरहेको छ। सो अब हामी पनि यहाँदेखि क्यामेरा चाहिँ बन्द गर्नुपर्ने हुन्छ है त गाइस। स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिले त्यस्तो पसिना निस्कनु भित्र गएर जम्छ फेरि।
हजुर, अहिले एउटा तेल झार्ने होइन, एकछिन त्यही तेल जम्छ भित्र गएर। जाउँ ढिलाको।
2,000 years later.
सट्ट खाजा खाने बेला भयो है हाम्रो। ओ सर उहाँ हुनुहुन्छ। हेलो सर, खाजा खाने बेला।
के हो, के हो?
केही होइन।
ए।
यता सरको रामेन यता हो, मेरो चाहिँ यहाँ छ है। अब ल्याम्म ल्याम्म पारेपछि एकछिनपछि फेरि कुद्नुपर्छ। यता खाएर अर्कोले अर्को सोल्टीले खाँदैन। ल, अब खाना खा त्यो संसारको भेष गर्नु पऱ्यो, होइन? अन्त एसी चलाएर जाडो जाडोमै काम गर्ने, जाडै भइरहेको यार। खाने ढङ्ग छैन। हाँसी चाहिँ राम्रै बोकेको। ले। ढङ्ग त कहाँ छ र? जाने नजाने लुड्काउने। अहिले दिदी पुऱ्याउने काम। तिम्रो त पाकिसक्यो होला त। औ सर, खानु न हौ, त्यो पाकिसकेन? 1.5 घन्टा होइन हाम्रो क्यु के? 1.5 घन्टा होइन क्यु के?
1 घन्टा।
भोलि त काँटा चम्चै बोक्नु पर्ला जस्तो छ खै, मेसो आएन।
यस्तो।
यस्तो यस्तो। सानो कलम समात्न सिकाएको थियो, त्यस्तै रहेछ। यस्तो। साथीहरू, साथीले सिकाए है। आज चाहिँ काम चाहिँ धमाधम चलिरह्यो। केटाहरू गेम खेल्दै होला नि। गेम खेले पनि अब यहाँ पैसा कमाउन आएपछि पैसा कमाउनु पऱ्यो नि त, होइन? सो त्यही भएर गेम खेल्न चाहिँ गइएन गाइज। यतैतिर गेम खेल्ने है आज। भिडियो के कस्तो भइरह्यो, अब रिस्क लिएरै मैले आज भिडियो बनाएँ। सधैँ घुम्न जान पनि त सकिन्न नि त, अनि त्यही भएर कामतिर निस्केको बेलामा नि गराउँछु भनेर आज जो साथी अनि बुढी पनि छुट्टी नि त। सो अनि रुमबाटै निस्किने बेलामा जोस अनि झाङ्गर आयो, बुढीले जोसाइहाल्यो नि, म पनि जोसिएँ क्या।
भिडियोलाई लाइक कमेन्ट गर्नु नभुल्नु होला अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला है गाइस। हुन्छ, अब हामी मेरो छुट्टी भएपछि भेट हुन्छौँ है त। Stay tuned guys.
2000 years later.
ल ए फर्क्यौँ साथीहरू, फर्क्यौँ हामी। यता सर जित्यो अरे होइन, कति जित्यो त नि?
फर्क्यो फर्क्यो फर्क्यो। तिम्रो प्लस पायो होइन, हात त हानेको नि सोल्टीले।
ए कडाइ हाने होइन,
यहाँ बन्द भयो।
सिग्नल बन्द भयो, बल्ल खुल्यो त। सिग्नल बन्द भयो, बल्ल खुल्यो त, ठिकै भयो त।
खुलेको पो हो, उल्टो परेछ नि।
अँ अनि सर, कार्की सर, कस्तो भयो त नि आजको खेल?
हजुर, खेल अलिक कडा परेर, प्रतिस्पर्धी कडा परेर अलिक थकित भनौँ न।
कडा भएर हालत खराब छ होइन, थकित अवस्थामा छ होइन सर?
आमा,
आज यस्तो माइक मुनि
ओहो, यति चाहिँ नगरौँ होला, यति गर्यो भने मेरो टिम भाइरल हुन्छ मलाई।
हुन पऱ्यो क्या सर यार, भाइरल गराइदिनु पऱ्यो यार सर यार।
क्या मिठो मासु बसायो है।
बास्न त आयो, नजिकमा मासु पसल रहेछ क्या, पकाउनेवाला कि सेकुवा पसल।
यो त नेपाली नेपाली होला नि।
हामी नै अहिले अँध्यारो भइसक्यो गाइस। अघि हामी कति 5 बजीतिर खाजा खान निस्केको थियौँ, अनि अहिले चाहिँ यतिखेर कति 9, 9:30, 10 बज्नु लागिसकेको छ। अहिले हामी बाटोमा अहिले रुमतिर जाँदैछौँ। हामी स्टेसन पुग्नलाई यहाँदेखि लगभग अझै 5-10 मिनट जति लाग्छ। अनि आधा बाटोमा छोडिदिइसके पछाडि फेरि हामी अल्पत्र पऱ्यौँ बाटोमै।
अनि गाह्रो छ,
कार्की सर रोएर भुलाउन गाह्रो भयो मलाई।
म त बानी परिसकेँ नि जापानमा, तिमी पो गाह्रो छ त। सबै सिकेँ तर भाषा सिक्न बाँकी छ।
हिजो बिहान यो मान्छेले दियो कि भाषा नसिकेर गाह्रो भएको छ। कार्की सर भएर फेरि एकदम सजिलो भएको मलाई, फेरि भाषा नजाने नि होइन सर?
सिकेँ, भाषा सिक्न बाँकी छ। के हो र, हामी लाटाको देशमा गाडो तान्ने रे भने जस्तो हो क्या।
कार्की सर भएर मलाई सजिलो भएको नि त।
बेला बेला त के भनेर होइन तिमीलाई
के भने अरे होइन,
म के भन्नु भनेर
के भन्यो कार्की सर, यसो भन्नु पऱ्यो भनेर, यसले यस्तो त भनेको थियो, यस्तै हो कि त्यो हो कि होइन र भनेर भन्छु। अनि उसलाई नि बिचरा अब के सुमितलाई के भने हो भनेर सोध्नु जान नि त उसलाई नि अप्ठ्यारो लाग्छ नि त।
रिसाइरहेको हुन्छ नि त बुढो। अर्को मान्छे अब कतिपल्ट सोध्नु जानु फेरि, एकपल्ट पहिले कान ठाडो बनाएर सुन्नुपर्छ उसलाई के भन्न ला, उसले बुझ्दैन थाहा।
भाषा नबुझ्नु भएपछि गाह्रो छ साथीहरू, त्यो भएर भाषा चाहिँ सिक्नै पर्ने हुन्छ कि।
मैले तिमीलाई भन्दाखेरि नै ओहो के भन्न लाग्यो है उसलाई भन्नु, अनि टक्क रेडी भएर कान थापेर गर्नुपर्छ आफैले।
कान फेरि सानो छ, टाढाबाट भ्याउँदैन,
मेरो त ठुलो छ हौ कान त अब।
हेर्दा मात्र सानो हो, आवाज चाहिँ छिटो टिप्ने होइन।
अनि ठुलो अनि
हो, यतिको साथीहरू भयो भने काममा सजिलो हुन्छ क्या। कोही त फेरि यस्तो ठिस साथीहरू हुन्छ, कोही त ठुलो बन्छन् नि त मान्छेहरू होइन साथी, कोहीले त झिझो मान्छन्, तर साथीहरू फेरि
हो खासमा त मन ठुलै हो, अब त्यही पनि होस् भनेर।
साथी चाहिँ फेरि ओके छन्। अनि यस्तो साथीहरू भएपछि हेल्प हुन्छ, काममा नि मजा हुन्छ, आनन्द हो।
चोरीको बा
किन भागदौड उसलाई फेरि अघिदेखि बास्ना चलिरहेछ कि
यस्तो भोक लागिरहेको।
होइन, भोक पनि लागिरहेको कि। कस्तो भनेपछि अघि हामीले खाजा पनि त्यो चाउचाउले त केही हुन्न नि त, यति चाउचाउ खाएको पेटै डुस्स बनाइदिन्छ, एकैछिन अगाए जस्तो पनि हुन्छ हुन त, तर त्यो 5 मिनटलाई मात्र हो त्यो खाना। अनि फेरि बल भन्न आउँछ क्या, बलको काम छ होइन,
खासै त होइन।
एसीभित्र होइन, चिसोमा गर्मीको मौसममा हेर टक्क है।
अनि ट्याक्क चिसोमा टक्क एसी लगाइरह, यस्तो गर्मी छ भनेर ट्याक्क एसी लगाइरह होइन, के टेन्सन लिएर यस्तो काम पाउनु भाग्य हो।
हो भाग्य हो, मान्छे काम नपाएर कति गाह्रो भएर हामीले यतिको काम पाउनु भनेको त राम्रो कुरा हो यार, होइन साथी?
अनि यो काम पहिल्यै पायो भए त मैले बिहे गरिसक्थेँ होला अहिले।
ल है, कोही हुनुहुन्छ भने सिङ्गल यसो खबर गर्नु पर्यो।
ओ यो चाहिँ राम्रो पोइन्ट निकाल्यो है तिमीले।
ल है साथीहरू, सिङ्गल कोही छ भने अब भिजा चेन्ज गर्ने बेला भयो, अब वर्किङमा
ल सिधै स्याइन हुने, अब सिधै स्याइन हुने,
अब सिआइन हुने तर्खरमा हुनुहुन्छ सर होइन, टक्क कोही सिङ्गल हुनुहुन्छ भने
मिसेस स्याइन हुन मन लागेको है।
आउन सम्पर्क गर्न सक्नुहुन्छ है। म फेसबुक आइडी चाहिँ मेन्सन गरिदिनु पर्ने भयो।
रेडी है, रेडी। मेन्सन गरेर आएको थियो है, त्यति गर है।
ओके छ त, मैले धेरैलाई भनेको नि यसरी भ्लगमा, भान्जा पनि सिङ्गल,
फेरि ओहो तिमीले पो लमीको काम गर्ने भएर त अब।
भान्जा पनि सिङ्गल होइन, साथीहरू धेरै थिए, तर कसैलाई पनि रिक्वेस्ट अहिलेसम्म आएन होला क्या।
तिमीलाई
के मतलब हो त? भयो भयो, मेन्सन नगर।
अब तिमीलाई नै आउँछ कि आउनु भन्ने कुरा, तर राखौँला। अब सानो भनेपछि त जापानमा छुट्टै छ नि त, फेरि प्रेस्टिज भएको मान्छे हो नि त यार।
बवाल।
अनि त्यसो भने अब हुन्छ हुन्छ, बिस्तारै हुन्छ।
हुनु मात्रै नसके है है ल है है ल है
ल है, ल है, होला होला जस्तो छ। अब सम्पर्क गर्नु होला है, भएपछि सम्पर्क गर्नु होला भन्नु।
है, नेपालतिर भएकोले ल है, जापान आउन मन छ भने अनि भिजा सिजा नलागेको कोही छ भने ल है।
साथीले सपोर्ट गरिदिन्छ नै। ल
अनि
ल, हामी चाहिँ यहाँ सिग्नल कुरिरहेको हो। यहाँ सिग्नल टक्क उताबाट सिग्नल खुल्यो भने
ड्याङ्गै भिजा झारेर फेरि तिम्रो यस्तै भारी बोक्ने यस्तै काम खोजेर बेड मेकिङ सेट
मिलाइदिइहाल्छ नि होइन एक कलमा।
त्यति बेलासम्म त तिमीले भाषा जानिसकेको हुन्छ, तिमीले खोजिदिन्छौ काम।
कार्की सर बाटो खाने बाटो खाने
अनि
काम चाहिँ यहाँ काम खोजिदिने मान्छे चाहिँ भगवान् हो क्या गाइज, यति कुरा चाहिँ बुझ्नु होला होइन साथी?
हो,
तर कोही त फेरि लुट्ने लुट्ने खालको मान्छेहरू हुन्छ, तिनीहरूबाट चाहिँ बच्नु होला। तर हाम्रो कार्की सर चाहिँ सोझो हुनुहुन्छ है। हाम्रो सिग्नल पनि खुल्यो हो नि, मन भाग्यमानी छु र त अनि यस्तो साथी पाएको छु नि त यार।
म जस्तो मान्छे पाउनु भने त भाग्य हो कि, भाग्यमान, ठुलो भाग्यमान हो तिमी त।
अनि भाग्यमानी भएर त यार जापान आउन पाएँ नि यार।
है, काममा आनन्दले रुँदै काम गरिरहेको बेला बेला गफ हानिदिन्छु बेला बेला तिमीलाई त काममा भित्र भनेर के गरेर भएन यस्तो भनेर जिस्किन आइदिरहेको हुन्छ त।
के भनेर म रुँदाखेरि अनि त्यत्तिको त हुनु पर्छ नि त काममा त।
त्यो भने मजा हुन्छ नि।
अनि नभए बोर लाग्छ, अनि अनेकौँ कुराहरू दिमागमा खेल्छन् होइन। अनि साथी भएपछि टक्क, अनि साथीसँग जिस्किने मस्किने, अझ केटी साथी भएको भए ओहो नि बरै। अब यो कुरा त नगरौँ होला।
म फेरि तिमीसँग बोल्दैन थिएँ नि त।
अबे साले।
केटी भएर
त्यही त तिमीलाई साथी हुन्थ्यो भने के, अब मलाई त घरमा पो छ देख्नु,
म भनेको, म तिमीले के भन्नु कार्की सर भन्यो भने खोइ थाहा छैन भन्दै हाल्छ। केटीपट्टि मात्र इग्नोर हानिदिन्थ्यो तिमीलाई त।
इग्नोर गरिदिन्थ्यो क्या। ल अहिले आएर चाहिँ यस्तो हो क्या साथीहरू, लास्टमा आएर अभी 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 के अभी रिस्ता तोड दिया। कति क्युट कुकुर यार। फेरि हामीले यसरी मान्छे नै खिच्नु मिल्दैन क्या डाइरेक्टली। कुकुरहरू पनि उनीहरूको कुकुर फेरि हामीभन्दा पनि महँगो हुन्छ होइन।
अँ भन है त।
हो त अनि।
हाम्रोमा के एउटा सर बिरालो पालेको थियो अरे, बिरालो मऱ्यो भनेर गएको नै आएन, भोलिपल्ट पढाउनै आएन है।
टिचर
अँ, अहिले नि सम्झ्यो भने रुन मन लाग्थ्यो भन्छ।
हो तिनीहरूको अब
हाम्रा बिरालो र ढुङ्गाले हान्छ।
दुध खाइदिन्छ भनेर होइन। तर यहाँ चाहिँ बिरालो कुकुरहरूलाई एकदमै क्या पैसा हालेर किन्छ।
कुकुरको जिन्दगी भन्थ्यो नि नेपालमा, यहाँ त कुकुरको जिन्दगी फेरि कस्तो राम्रो छ, कुकुरको जिन्दगी राम्रो छ भनेर त हो भने लिएर हिँड्छन् होइन, बाटोमा पार्कमा लिएर हिँड्छन्, अन्त हगिदिन्छ होइन, अनि पानी र त्यो टिस्यु बोकेर लगाएर सर्लक्क पुसेर अनि बोकेर हिँड्छन् क्या गु पनि कुकुरको।
हाम्रो भन्दा होइन। हो त नि, साँच्चै हो यो कुरा चाहिँ। हो हो, प्लास्टिकमा हालेको मैले देखेको छु। बाटोमा हग्यो भने नि प्लास्टिकमा हालेर हिँडेको देख्छु म।
फेरि यत्रो हुन्छ, यहाँबाट फाल्यो भने 200 मिटर पर पुग्ला।
मलाई पनि झमझम बनाइराख, भोकलाई लास्टै भइरहेको यार
भोक लागेको बेलामा हेर्नु न, यस्तो मासु पकाएको देखिन्छ है, क्या खानु मन लाग्छ क्या अनि है, झन् भोक लाग्छ।
होइन। यो मान्छेलाई अघिदेखि भोक लाग्यो, मलाई नि अति भोक लाग्यो। अब पानी खान्छ साथी थोरै, अनि छुट्यौँला होइन। गाइज आजको हाम्रो रमाइलो यही नै थियो। अब चाहिँ अरू कुराकानीहरू अरू गर्दै गरौँला।
सक्यो।
साथीसँग नि भेट हुँदै राख्छ होइन, भइराखिन्छ।
अनि तिमी कहाँ जान्छौ?
फेरि नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ होइन। र अहिले हाम्रो यो फ्यामिलीलाई त्यति मात्रै।
ल बाई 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 फ्यामिलीलाई बाई बाई, अहिले थकैला। केटी कोही छ भने खोजिदेऊ।
अहिले घरतिर गएर खाना बनाएर राखिदिने हो,
खाना बनाउने मान्छेको साह्रै खाँचो छ, थाकेर जाँदा एक्लो मान्छे कोठा मिलाइदिने, लुगा धुनु पर्दैन, वासिङ मेसिन छ,
घर कोठा मिलाइदिने होइन, बाटो छैन
लुगा धुदिनु पर्दैन।
ल है। कोही हुनुहुन्छ भने सिङ्गल मान्छे सम्पर्क गर्नु होला उहाँलाई छ
सम्पर्क यत्तिको मान्छे चल्छ भन्ने कोही छ भने सम्पर्क गर्नु, मलाई चाहिँ चल्छ फेरि जस्तो भन्नु,
सम्पर्क गर्नु होला। दुइटा खुट्टा उभिएको भयो भने हो क्या,
सास फेर्नु पऱ्यो भने, सास फेर्नु पऱ्यो भन्थ्यो नि एउटा।
सास फेर्नु पऱ्यो अरे। ल गाइस अब घरतिर गएर कुरा गरौँ न, यहाँ धेरै हल्ला हुन्छ, हल्ला हुन्छ भन्दैन, हल्ला गर्न मिल्दैन हामीले,
अहिले जाँड खाएका कराउँछन् फेरि, पागल हुन्छ।
कराउँछन् फेरि भ्याउ भयो त गाइस, स्टे ट्युन।
ल बाई, गुड नाइट।
ल म चाहिँ घर गएर भेट्नुहुन्छ तपाईँहरूसँग। ए आयो गाइस, आयो ल गाइस, फाइनली आइपुग्यो room.
Welcome मेरो बुढी।
Welcome welcome रे, thank you thank you thank you मेरो बुढी।
ओ, गाह्रो भयो।
थकी त भोक लागेको छ के।
ल हुन्छ ल।
बुढी भएको फेरि फाइदा यही हो कि गाइस यार, विदेशमा होइन, हजुरहरूलाई के कस्तो लाग्छ होइन, विदेशमा चाहिँ फ्यामिली भएर बस्नु भनेको अति नै सुविधा हो कि। अब एक्लो अब जीवन होइन, त्यत्रो सात समुद्र पारी आइसके पछाडि आफ्नो घर छोडेर होइन, परिवारदेखि टाढा हुँदाखेरि र सबै परिवार बसे जस्तो त सँगै बसे जस्तो त हुँदैन होइन। अब आमा बुवा भाइ बहिनी सबैसँग सँगै बसे जस्तो त हुँदैन, तैपनि आफ्नो जीवनसाथी चाहिँ सँगै भयो भने चाहिँ अति नै आनन्द हुँदो रहेछ क्या। त्यो जतिसुकै थकान होस् होइन, घरमा आउँदाखेरि टक्क खाना पाकेको हुन्छ, त्यो जस्तो आनन्द त केही होइन यार, होइन र? मेरा बाबा।
पानी पिउनु न।
Thank you so much. ありがとう。
ありがとうございます。
आया, भोक लाग्यो मलाई त, के पकाइछौ?
परोठा बनाऊ।
अनि साँच्चै मेरो सरप्राइज खै? सरप्राइज है गाइज, के छ त सरप्राइज, हेर्नुपर्छ है। बुढीले के, ओ my God, मैले देखेँ, मैले चाहिँ देखेँ। ओए होए, केटा हो, बल आयो है, बल। बल ल्याइदिइरहेछिन्।
बल, अनि त्यसपछि स्ट्यान्ड।
यो। अनि आमामामामा, फाइनली है गाइज, आयो है, स्ट्यान्ड पनि आयो है। बुढीले एआई फेस ट्र्याकिङ भन्ने चाहिँ ल्याइदिइरहेछिन्। Thank you so much मेरो बुढी। टक्क अब चाहिँ भ्लग स्ट्यान्डबाट हुनेछ गाइजहरू। टक्क अरूभन्दा नि बल खेल्न जाने बेला चाहिँ मलाई चाहिएको थियो क्या। बल खेल्दाखेरि टक्क अब भाइहरू नि गेम हेर्न आएको हुन्छन् होइन, दाइहरू नि कोही दाइ, कोही बेला दाइहरू आएको हुन्छन्, कोही बेला भाइहरू आएको हुन्छन्। अब सबै अरूलाई दिनभन्दा आफैले नै त्यहाँ स्ट्यान्ड लगाएर राखेपछि त सुविधा भयो नि त। अनि उहाँहरूलाई नि अब अलिक झ्याउै लाग्छ होला जस्तो फिल भएको थियो कि मलाई होइन। तर त्यस्तो चाहिँ मान्दैनन् कसैले पनि, तैपनि अर्कै फिल भइरहेको थियो। तर बुढीले ल्याइदिनु, thank you so much बुढी। अझ बल पनि, अब बल खेलेको, बुढाबुढी बल खेलेको भ्लग बनाउनुपर्छ। डराउँछिन् अझ, किन हान्दैनौ र नि। बल चाहिँ आएछ। अब यसो फिङ्गर खेल्नलाई पनि मगाएको थिएँ मैले। बुढीलाई चाहिँ ल्याइदेऊ न बुढी भनेको थिएँ। खासमा चाहिँ बुढीले पहिल्यैदेखि भनेको के हो भन्दाखेरि चाहिँ यो स्ट्यान्ड हो क्या गाइस, किनकि मलाई स्ट्यान्ड चाहिएको थियो। मलाई चाहिँ स्ट्यान्ड चाहिएको थियो।
दुईटा यस्तो गर।
स्ट्यान्ड चाहिएको थियो पहिल्यैदेखि। अनि त्यही भएर बुढीलाई नि मैले भनिरहेको थिएँ, बुढी मलाई स्ट्यान्ड चाहियो भनिरहेको थिएँ। अनि ठ्याक्क शङ्का त लागेको थियो, तर बल पनि आउँछ
भन्ने। थाहा थियो तपाईँलाई? थाहा थिएन?
अलिअलि गेस गरिरहेको थिएँ, किनकि मलाई इम्पोर्टेन्ट कुराहरू यही नै थियो नि त। त्यही भएर ल आयो, खुसी लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो गाइज, कमेन्ट हान्नु होला, कमेन्ट हाल्नु नभुल्नु होला। र आजको भिडियो इन्ड गरिहालौँ है। थकाइ पनि लाग्यो खानु, तर यतिले अघाए जस्तो त भयो, तर खाना त खानुपर्छ है। यति पाएपछि नि अघाए जस्तो त भएछु, तर पनि खाना चाहिँ खाएर सुत्नु पर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो? I hope सबैजनाले इन्जोय गर्नुभयो होला। र नेक्स्ट भ्लगमा भेट हुने नै छ गाइज। आजको भ्लग यतैतिर इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लग
काम कस्तो भयो?
काम कस्तो हुनु, काम त कडै हो नि अब। यहाँ काम के हो, कस्तो हुन्छ तिमीलाई थाहै छ।
頑張った。
頑張ってください गरेर आइयो। के भन्नु?
頑張りました。
頑張りました गरेर आइयो। お疲れ様です भनेर नि आइयो।
हजुर, हजुर।
अनि अब चाहिँ खाना खाएर अनि ढल्किहाल्ने, फेरि मलाई आनन्दको निन्द्रा चाहिएको छ। एकदम थकित भएको छु। अब फ्रेस हुन जान्छु फर्स्ट अफ अल।
ओके।
म फ्रेस हुन चाहिँ म टक्क पस्केर बस ल।
हुन्छ।
खाना पस्केर बस ल।
Yes, sir.
ल, टोली अब बाथरुमतिर जाला। अब नुहाएर आउनु पऱ्यो गाइज, फ्रेस हुनु पऱ्यो होइन। आजको भ्लग के कस्तो लाग्यो, लाइक कमेन्ट गर्न नभुल्नु होला। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने
सब्सक्राइब गरिदिनु होला।
र बेल आइकनलाई
अलमा राखिदिनु होला।
टिङ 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 ल है, अलमा राखिदिनु होला। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाह्यौँ। जय नेपाल।
जय भलिबल।
जय भलिबल। बाई बाई त गाइस।
Bye bye.